भनेर दिमाग दिएको, त पागल भनेर दिमाग दिएको मलाई त्यतिखेर होइन।
तपाईँ
गरी खाउँ भन्ने कुरा हुँदैन, सिकाउने कुरा हुँदैन भन्ने कुरा त्यो होइन।
भिडियो छ, भिडियो छ।
अब म
अनाबालक हुन्छ सच्चा भन्नु भने तपाईँभन्दा मेरो छोरी कति वर्ष जेठो कान्छो हुनुहुन्छ होइन, तर तपाईँले सजेसन दिने, सिकाउने, सिकाउने, अनि अराउने,
मान्दैन, मान्दैन, तँसँग बस्नु
भन्दा पनि
सकाउने,
मान्दैन।
राम्रो मुखले भन्नुपर्छ, रन्डी भन्ने शब्द गर्नु हुँदैन। भनिसकेपछि राम्रो मुखले
गर्ने, अनि यो तर तपाईँहरूको पहिला त राम्रो भयो, माया प्रेम त तपाईँहरूको राम्रो भयो, अहिले अन्तिममा के हो ल भन्नुहोस्, अहिले अन्तिममा के हो?
रन्डी यता गर त्यता गर भन्ने होइन, भनिसकेपछि उयोले भन्नुपर्छ।
अब के गर्नु मम्मी? अब गाउँमा जान्छ, जाउँ न, नानी सानो छ हेर भन्दाखेरि पनि अब उकालो गएको गएकै गर्छ नानी आफ्नो
त्यो त आफ्नो भेउराले गर्दा, मेरो भेउराले हिँडेको आफ्नो भेउराले गर्दा।
फकाउनु त आएको थियो नि त।
ल भन्नुहोस्, अनि के छ त मान्छे तपाईँहरूको मान्छे के छ दुई बिचमा? लो भन्नुहोस् है।
होइन, उसले जे भन्छ त्यही मान्छु म।
ल छोरी के भन्ने, जहिले के भन्ने, लु भन्नुहोस्, भन्नुहोस्।
त्यही त, लु फाइनल गरौँ त। म केही भन्दिनँ, उसले भन्छ के मसँग बस्छस् कि जान्छस्? मैले अब जान्छु।
म जान्छु,
त कहाँ जान्छस्?
जहीँ भए पनि एक ठाउँ जान्छु।
नानी कहाँ लान्छस्? नाति यत्रो छ, तर माया लाग्दैन। अस्ति के
नानी लगेर हुर्काइदिन्छु, हिँडाइदिन्छु, त्यहाँदेखि
सम्झना हो, अरू चाहिँ हल्ला नगर न यार। के आजको भोलि देखाउँछु भन्छ मम्मी, के गर्नु मैले?
आजको भोलि होइन, चार रन्डी तेरो घर भनेपछि जान्छु म। यो भन्नु पर्यो। अब
भयो के गरेको यस्तो भयो
भिडियो देखाइदेऊ न हौ, कताको
देखेर बोल्नु पर्यो,
सगुन छ गाँठेको चिज कि टाँसेको चिज कि
देखेर बोल्नु
होइन, भिडियो देखाउनु हौ यहाँ।
म हेरेर जान्छु, म देखेर जान्छु।
फोनको भिडियो
तपाईँ चाहिँ यता बोल्नु न पहिला, आफ्नो मन्तव्यहरू राख्नु न, के छ?
म हेरेर जान्छु।
अब भिडियो त अब किनभने कतिसम्म गाली गरेको छ मलाई, कतिसम्म कुटेको छ। अब मम्मीहरूलाई अब
भिजल हुनु पर्यो मलाई। तर रन्डी बेस्या कहाँ गरेको छस्?
कसकोमा छ
हो त ल्या यहाँ तुरुन्त
ठाउँमा गरेको छु, अब यहाँ भन्नु पर्यो,
भिडियो? त कसकोमा छ?
मलाई हुनु पर्यो, यहाँ हुनु पर्यो।
छोरीले भन्नु पर्यो। अब रन्डी बाजे मसँग गरेर अब भन्नु पर्यो।
अनि हो त रन्डी बाजी
रन्डी बाजेकै लो बोल्नु पर्यो।
भिडियो देखाइदिउ न हौ यहाँ।
अब
को यहाँ
देखाइदिउँ न, अनि हेर्नेलाई त देखाउनु पर्यो नि त।
देखाइदिउँ न, देखाइदिउँ कतिसम्म भनेको छ।
तँ र तेरो भन्ने शब्द
कोहीले
कोसँग रन्डीबाजी गरेको त्यो चाहिँ देखा है।
के छ त्यहाँ? के छ?
अरू नबोल्नु न, अरू नबोल्नु,
हल्ला नगर न, चुप लाग न यार।
अरू चाहिँ हल्ला
तपाईँहरूको के
कसको गल्ती कसको निशान भनेको अब मम्मीहरू आउनुभएको छ, अब मम्मीहरूले अब हेरिदिनु।
ठिक छ, तर यस्तो होइन, तपाईँहरू गरी खानुपर्छ।
गरी खानु पर्छ तर छोरीको बेहोरा क्या हो?
छोरीले रन्डीबाजी गरेर हिँडेको छ भने म त्यसैले म भोलि जहीँ अगाडिबाट म
हाम्रो आँखाको सामु त्यस्तो गरेर हिँड्न त हामी नै किचाएर मारिदिइहाल्छौँ नि। तर के हो त्यो पारा चाहिँ तपाईँहरूको? जोसुकैलाई त्यो उयो देखाउँदै हिँड्ने चाहिँ के हो?
बोलो बोलो
मेरै छेउमा उसले कतिचोटि कट्टु खोलेर देखाएको छोड्नु भएको म नि छोड्नु न।
अब भन्नु
म अहिले मेला रुङ्नु गएको बेला होइन, उसले कतिचोटि कट्टु खोलेर युगेशलाई देखाउनु खोजेको छ, ऊ कतिचोटि लुकेको छ, त्यो पारा हुन्छ उसको? आम्मा म अनि गाल परेर नि कराएर म गएको छु त्यो दिन। त्यस्तो हुन्छ उसको पारा? फेरि नि को धेर पनि थिएन त्यो दिन त बिचरा ऊ हामी चारजना छौँ होइन, कोही पनि थिएन। आम्मामामामा कट्टु खोलेर पो देखाउनु खोज्छ त पुरै।
त्यसो भने
त छक्क पर्दिस् त्यो दिन देखेको भए, यति राम्रो कट्टु झारेर
मेरो घुँडा काट्छु भन्ने, तेरो घुँडा काट्नु आँटेन, तँलाई रोपेर मारिदिने, म जेल जाने, अर्को लिएर बस्ने भनेको हो कि होइन? अब भन्नु पर्यो यो कुरा। त्यही भएर मैले बोलेकै अब भन्नु पर्यो,
सियोनी यता।
तपाईँ छोरा मान्छे हो कि छोरी मान्छे हो?
अब भन्नु पर्यो यहाँ।
नमस्ते, मेरो म पनि तपाईँको सम्झिने हो। तपाईँको छोरीले चाहिँ भतिजोलाई कट्टु देखाउनु पर्छ भन्नु।
तपाईँ छोरा मान्छे हो कि तपाईँ आइमे मान्छे हो
मलाई नतान भन्दैछ माया।
यता लडाइँ होला।
कि तपाईँ छोरा
यिनीहरू चाहिँ के भएको
जो कोहीले पनि त्यो कुरा त गर्छ नि, किन गर्दैन?
तपाईँले
गाउँमा एउटा छोरी मान्छे भएर बुहारी मान्छे भएर छोराहरूलाई कन्डा देखाउँदा हिँड्नु कसले मान्छ?
आएर कसरी मलाई पनि तपाईँको कपालले ल्याएर सच्चा
बोल्नु चाहिँ देऊ न, अरू चाहिँ किन बाठो हुन्छ?
पनि बोल्छु।
बाटो छु भनेपछि तपाईँ छोरा मान्छे हो कि तपाईँ आइमे जस्तो बोलेर
कसको गल्ती छ यहाँनिर?
यहाँ
आइमे बिहाको भन्दै अनि हराइ गरेर अनि गरे गरे गरेर तपाईँले के चाहिँ पाउनुहुन्छ त लु भन्नुहोस् त,
सम्झिना जय चेलाको चाहिँ बोल्नु देऊ न, किन अरू चाहिँ बाठो हुन्छ?
मैले केही भनेको छु
सेवा र
भन्छु यता।
तपाईँको मनसाय कतिसम्म
घर गयो कि
बोल्न दिनु अनिदेखि म
यहाँ।
तपाईँको
उठ्दा तिमीले के भन्छ?
मैले उठ्दाखेरि अब कालो
आफ्नो आफ्नो श्रीमतीलाई बिहा गरेर राख्नुपर्छ,
के भन्छ त्यो सबै भन्नु नि, के छ डराइरहेको? घाँटीदेखि।
बोल्नु चाहिँ देऊ न है,
अहिले आमा बोलाउने, बाबु बोलाउने, उता बोलाउने तपाईँको काम हो यो?
बोल्नु चाहिँ देऊ न, बोल्नु चाहिँ देऊ न।
तपाईँको छोरीले चाहिँ गाउँमा कन्डो देखाउने भतिजोलाई त्यो चाहिँ के काम हो अनि?
तपाईँहरूसँग हाम्रो टच छैन है, एकदम।
भिडियो छैन।
उसो भए हामीलाई किन समाज बोलाएको?
मेरो छोरी ज्वाइँसँग मात्रै तपाईँहरूलाई बोलाएको पनि छैन मैले।
बोल्नु चाहिँ देऊ भन न यार।
हजुरहरू के पर्नुहुन्छ साइनो मात्रै म जान्दिनँ।
उता जय
खुलेर बोल्दा भयो त मनको कुरा के के छ किन?
मन।
के चाहिँ भन्यो भने केही पनि भनेको छुइनँ। अब किनभने नानी छोडेर गाउँमा नानी बोकेर जा, त्यति मात्रै मेरो भनेको छु। किनभने घरमा सबै तुलाएको छ, घरमा लिएकै छ, खाएकै छ, अनि खाएकै हो कुदेको नानी छोडेर घरमा छैन, घरमा आउँदैन।
त्यो त ज्ञान छैन, बुद्धि छैन, आतङ्की
अनिदेखि
पहिला उमेरमा कसरी राख्नु हो?
त्यसरी छोरीको भाला रोपेर म मर्छु, म।